आजभन्दा 10 वर्ष अगाडि लगभग लगभग मेरो मन्थली स्यालेरी नै 4 लाख थियो कि।
ए वा, इजरायलमा?
इजरायलमा। त्यो बेलाको 4 लाख रुपियाँको स्यालेरी छोडेर फेरि नितान्त इन्डोर घरभित्र बसेर काम गर्ने भनेको एउटा बुढो पेसेन्टलाई हेर्ने मात्रै।
छोडेर। हो।
अब छोडेर आउने भनेपछि नेपाल गएर के गर्ने भन्दा एउटा टिमले नेपाल गएर व्यवसाय गरौँ भनेर युपिभिसीको व्यवसायमा हामीले के रिसर्च चाहिँ गरेका थियौँ।
ए हजुर।
अब पोखरामा मात्रै हामी बस्न हुन्न, अब चितवनतिर पनि जाउँ न त, किन भन्दा म त चितवनको स्थायी बासिन्दा म पनि हजुरबुवाको पालादेखि नै चितवन बासिन्दा हो।
हो।
अनि हामी दुईजना तिनजना चितवनका थियौँ, दुईजना पोखराको हुनुहुन्थ्यो।
हजुर।
अब चितवनमा सुरु गरौँ भनेर 2078 सालबाट हामीले चितवनमा पनि सुरु गऱ्यौँ यो व्यवसाय। लो मेन्टेनेन्स, लो कस्ट र हाई पर्फर्मेन्स, एलएम, एचपी र एलसी, तिनवटा कुराले यसलाई परिभाषित गर्छ कि। यसलाई नै हामीले सरकारले स्पष्ट नीति ल्याएर यसलाई काठलाई सर्वसुलभ बनाएर र यो काठको विशेषता जुन छ खुम्चिने सुक्ने, यसलाई सिजलिङ गरेर यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ नि सर। यसलाई वैज्ञानिक तरिकाबाट यसलाई ट्रिटमेन्ट गरेर यसलाई नपसाङ्गिने नखुम्चिने बनाएर यसलाई चाहिँ जनमानसमा पुर्याउन सकियो भने यो ठुलो जुन रकम बाहिरिरहेको छ यो चाहिँ रोक्न सकिन्थ्यो कि। सुरुमा स्टार्टिङमा इजरायलबाट फर्केपछि यो व्यवसाय सुरु गर्दै गर्दाखेरि सुरुमा किन फर्केछु जस्तो पनि लाग्यो सर।
ए हजुर।
केही समय बाटोमा हिँड्यो, 2-4 रुपियाँको एउटा साग बेचिरहेको मान्छेसँग 20 रुपियाँको सागलाई 15 रुपियाँमा दिएन भनेर त्यहाँ बार्गिङ गरिरहेको मान्छेहरू देखिरहँदाखेरि 20 रुपियाँमा साग बेचेकोले के मल ठडाउनलाई 20 रुपियाँमा साग बेचिरहेको छ र उसले बेलुकाको छाक टार्नलाई बेचिरहेको छ।
बार्गेन गर्नु परेको छ। हो।
तर एउटा धनी व्यक्ति गएर 5 रुपियाँमा त्यहाँ बार्गिङ गरेर राख्दाखेरि यो देशमा मेरो अब जिन्दगी लाइफ बाँकी समय कसरी कट्ला भन्ने लाग्थ्यो कि। We are one, हामी इजी खोजमा गइसकेपछि हामी सब एक हौँ र हामी अर्कालाई दिँदै इजी खोजले मान्यता के राख्छ, तपाईँले दिनुभयो भने पाउनुहुन्छ, हामीले अर्कालाई सपोर्ट गर्नु पऱ्यो पहिला आफूले पाउनलाई भन्ने यसको मूल मान्यता हो।
सर स्वागत छ पोडकास्टमा।
धन्यवाद, धन्यवाद एकदमै।
आराम हुनुहुन्छ? ल परिचयबाट जाउँ न हामी।
सर्वप्रथम त यो न्यानो माया र निमन्त्रणको लागि धन्यवाद। म हरिराज पोखरेल, स्थायी बसोबास भरतपुर छ गीतानगर। विगत 5 वर्षदेखि भरतपुर 10 रिजाल चोकमा बस्दै रहेको छु। व्यावसायिक हिसाबले चाहिँ मेरो सदाबहार युपिभिसीको सञ्चालक हो म।
हजुर।
विगत 10 वर्षदेखि यो पेसामा संलग्न छु। विगत 10 वर्ष अगाडि हामीले पोखराबाट सुरु गरेको व्यवसाय हो सदाबहार युपिभिसी भनेको।
कति सालदेखि व्यावसायिक यात्रामा लाग्नुभयो?
व्यावसायिक यात्रामा हामी 73 सालदेखि यो व्यवसाय यात्रामा छु म।
ए सदाबहार चाहिँ, तर आफ्नो व्यक्तिगत अरू व्यवसाय चाहिँ?
सदाबहार चाहिँ। अब व्यक्तिगत व्यवसाय त म विदेश बस्नुभन्दा पहिला मैले 2060 सालबाट व्यावसायिक क्षेत्रमा हात हालेको हो। 2060 सालमा मैले सामान्य एउटा खाद्यान्नको पसल, किराना पसल भनेर बुझ्छौँ हामी, किराना पसलबाट आफ्नो व्यावसायिक यात्रा सुरु गरेको थिएँ।
हजुर।
त्यो सँगसँगै मैले पोल्ट्री व्यवसाय पनि गरेको थिएँ।
ए
अनि हजुरको कृषि क्षेत्रमा ट्र्याक्टरहरू त्यस्तो पनि थियो मेरो। गाउँमा बसेको आफ्नो जग्गा जमिन धेरै भएको कारणले गाउँमा चाहिँ बढी कृषि क्षेत्रमा युज हुने सामग्री, कृषि सामग्रीहरू पनि थिए मसँग। त्यो सँगसँगै हजुरको यातायातको लागि जुन सञ्चालन हुन्छन् यातायातका सञ्चालनहरू, ती साधनहरू पनि थिए म त्यो क्षेत्रमा पनि म संलग्न थिएँ।
हजुर। ए
र या त्यो गर्दै गर्दाखेरि बाहिर जाने एउटा मनमा सबै साथीहरू विदेश गएको देख्दाखेरि बाहिर जानु पाए हुन्थ्यो एकचोटि, म पनि विदेश कस्तो रहेछ हेर्न देख्न, पैसा कमाउनु भन्दा पनि विदेश कस्तो हुँदो रहेछ, कसरी काम गर्दा रहेछन् त्यहाँको मानिसले भन्ने एउटा जुन विदेश देख्ने रहर जुन मनमा थियो, त्यही हुटुटीले मलाई 2065 सालमा इजरायल जाने वातावरण मिलायो। मेरा आफन्तहरू पनि त्यहाँ थिए।
हजुर।
इजरायल जान सजिलो त थिएन, तर मेरा आफन्तहरू त्यहाँ पहिलेबाट भएको कारणले मलाई इजरायलको भिसा प्राप्त भयो र म इजरायल जान चान्सले इजरायल पुगेँ। इजरायल पुगेपछि इजरायल राम्रो थियो कन्ट्री, लगभग 10 वर्ष इजरायल बसियो।
केमा काम गर्नुहुन्थ्यो उहाँ इजरायलमा?
मैले केयर गिभर सेक्टरमा काम गरेँ।
ए हजुर।
त्यहाँ बस्दै जाँदाखेरि स्टार्टिङमा त अब जुनसुकै काममा पनि सुरु गर्दा गर्दा त्यति आफू पनि सहज हुँदैन, त्यो एकदम बिल्कुल फरक किसिमको काम भयो त्यो।
सहज हुँदैन। हो।
र अर्को कुरो एउटा लेडिजहरूको लागि चाहिँ त्यहाँ भनेको नितान्त घरभित्र इन्डोर बसेर काम गर्नुपर्ने हो।
ए
24 आवर्स नै त्यहाँको बिरामीहरूलाई रेखदेख गर्ने, केयर गिभर भनेपछि बुढाबुढी र बिरामीहरूको रेखदेख गर्ने एक किसिमको नर्सिङ जस्तै हो त्यो। त्यो गर्दै गर्दाखेरि त्यति सहज चाहिँ हुन्थेन। हामी केटाहरू अलिकति बाहिर निस्किने, घुम्ने गिल्ने साथीहरूसँग भएको कारणले लेडिजहरूको लागि चाहिँ एकदमै राम्रो काम हो त्यो, तर जेन्ट्सहरूको लागि चाहिँ अलिकति असहज नै थियो।
हो। हजुर।
तर मेरो स्वभाव चाहिँ सानैबाट एक किसिमको घरमै बस्ने, घर धन्दा गर्ने, आमालाई सघाउने, घरको काममा सघाउने भएको कारणले मलाई चाहिँ त्यति गाह्रो चाहिँ फिल भएन, घुलमिल भएँ एकदमै।
घुलमिल हुनुभयो त्यो काममा पनि।
बस्दै जाँदा काम भयो, घुलमिल भयो, साथीहरू बिस्तारै चिनजान भयो।
हजुर।
बिस्तारै जुन होमसिक भन्ने हुन्छ घरबाट टाढा रहँदाखेरिको, त्यो पनि कम हुँदै गयो।
अँ।
बिस्तारै पैसा कमाउँदै गएपछि मन पनि खुसी हुँदै गयो होइन। आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा हुँदै गए पैसा कमाउँदै गएपछि।
एकदम।
र लगभग 10 वर्ष म इजरायलै बसेँ। इजरायल बसेपछि अब इजरायल त लामो समय, अब त नेपाल जानुपर्छ भन्दै गर्दा इजरायलबाट हामीलाई बाहिर जान धेरै सहज थियो, क्यानाडा अमेरिका जानलाई।
ए। हजुर।
जस्तै नेपालबाट कति तलको बाटोबाट भन्छन् जङ्गल हिँडाउँदै होइन, 6 महिना लगाएर तपाईँको मेक्सिको पुऱ्याउने र त्यहाँबाट चाहिँ कन्टेनरहरूमा राखेर नेपालीहरूलाई अमेरिका लाने गरिन्छ।
हो।
त्यस्तो हामीलाई पर्थेन। हामी इजरायलमा काम गरेको इजरायली भिसा भएपछि हामीलाई सिधै मेक्सिको भिसा लाग्थ्यो।
ए हजुर।
हामीलाई जाम भनेको भए धेरै सहज थियो र धेरै साथीहरू जानु पनि भयो।
अँ। हो।
अहिले धेरै साथीहरू विथ फ्यामिली अहिले वहीँ सेटल भएर बस्नु भएको छ।
ए हो।
तर मैले चाहिँ त्यो रोजिनँ। मैले अब यति बसिसकेपछि अब फ्यामिलीको लागि पनि समय दिनुपर्छ, नेपाल जानुपर्छ। सबै कुरो पैसा मात्रै होइन, विदेश भनेपछि लगभग लगभग हामीले मोडालिटी सबै एउटै हो क्या विदेशको। तपाईँ युरोप जानुहोस्, अमेरिका जानुहोस्, क्यानाडा जानुहोस्, अस्ट्रेलिया जानुहोस्, विकासको मोडालिटीहरू त्यहाँको लगभग लगभग सबैको एउटै हुन्छ।
हो। हो।
अब चाहिँ नेपाल फर्किनुपर्छ, धेरै ढिलो भएन, बुढेसकालमा गएर पनि काम छैन, परिवारलाई पनि एउटा समय साथ दिनुपर्छ उमेरमा भन्ने हिसाबले नेपाल आउने सोच त बनाइयो। तर नेपाल गएर के गर्ने, त्यहाँ त्यति राम्रो इन्कम छोडेर सट्टै आउन सजिलो थिएन। आजभन्दा 10 वर्ष अगाडि लगभग लगभग मेरो मन्थली स्यालेरी नै 4 लाख थियो कि इजरायलमा।
ए वा, इजरायलमा। आहा।
त्यो बेलाको 4 लाख रुपियाँको स्यालेरी छोडेर फेरि नितान्त इन्डोर घरभित्र बसेर काम गर्ने भनेको एउटा बुढो पेसेन्टलाई हेर्ने मात्रै, ती कामको 4 लाख रुपियाँ स्यालेरी खाएर बसेर घुमेर मन।
छोडेर। हो। कसरी मान्यो त मन? अब त्यति राम्रो लाइफ स्टाइल होइन, अब अघि पनि भन्नुभएको थियो एकदम राम्रो लाइफ स्टाइल इजरायलमा बिताए, अब आफैले भन्नुभएको छ 4-4 लाख रुपियाँ कमाउँथेँ भनेर।
हजुर हजुर
अब त्यति कमाइरहँदाखेरि अब नेपाल गएर त रिस्क नै हो, फेरि सफल भइन्छ कि भइँदैन, फर्केर त्यही व्यवसाय गर्ने कि नगर्ने भन्ने पनि त्यो पनि मनमा अनेक कुराहरू खेल्थ्यो होला।
नगर्ने।
कसरी चट्टै छोडेर आउनुभयो त?
त्यस्तो भयो सर, छोडेर आउने भनिसकेपछि लगभग 2 दिन रातभरि निद्रै लागेन कि अब गएर चाहिँ गर्ने के त।
है हो।
अनि साथीहरूसँग सल्लाह गरियो, एउटा सामान्य सल्लाह चाहिँ भएको थियो।
हजुर।
अब छोडेर आउने भनेपछि नेपाल गएर के गर्ने भन्दा एउटा टिमले नेपाल गएर व्यवसाय गरौँ भनेर युपिभिसीको व्यवसायमा हामीले के रिसर्च चाहिँ गरेका थियौँ, वहीँ हुँदा गरेको हो।
ए हजुर। उही हुँदाखेरि रिसर्च गर्नुभएको थियो।
नेपाल गएपछि नेपालमा अब के चाहिँ व्यवसाय अहिले फर्स्ट हुँदै गरेको छ, के चाहिँ गर्न सकिन्छ त नेपाल गएर। हामीसँग लगानी गर्नलाई पनि थोरै धेरै रकम हामीले जम्मा गरेका थियौँ होइन।
ए हजुर।
त्यति गरेपछि लगानीको त कमी थिएन, त्योमाथि हामी ग्रुपमा काम गर्न खोज्दै थियौँ।
थिएन। अँ।
अब हामीसँग लगानीको त कमी छैन, लगानी पैसा भएर मात्रै व्यवसाय हुँदैन क्या, व्यवसायमा धेरै कुराहरू हुन्छन् जान्नुपर्ने।
हुँदैन।
अहिले पनि म धेरै कुराहरू दैनिक सिकिरहेको छु कि व्यवसायमा।
हो। हो नि, हो नि। अँ।
पैसा मात्रै भएर गरेर व्यवसाय त हुँदैन, कसरी चाहिँ व्यवसाय गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा एउटा रिसर्च त्यहाँ बसेर टिमले गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि युपिभिसी भर्खरै लोकप्रिय हुँदै थियो, यही व्यवसायमा चाहिँ हामी संलग्न भएर काम गर्न सक्छौँ भनेर त्यहीँबाट हामीले चाइनाको चाहिँ कहाँ बन्छ त यो, कसरी बन्छ, कसरी इम्पोर्ट गर्ने भन्ने कुराहरू त एकदम हामीलाई लागि त एकदम यो जिरो लेभलको के केही पनि थाहा नौलो के एकदमै विदेशबाट इम्पोर्ट गरेर व्यवसाय गर्ने भनेको कुनै आइडिया नै छैन।
ए। नौलो नौलो व्यवसाय भयो। अँ।
पछि यो विषयमा रिसर्च गऱ्यौँ, साथीहरूसँग बुझ्यौँ र एक किसिमको मेन्टालिटी बनाएर साथीहरू पहिला फर्किनु भयो, म चाहिँ केही दिनपछि म फर्केँ, म पनि नेपाल फर्केँ र हामीले पोखराबाट यो युपिभिसी व्यवसाय सुरु गऱ्यौँ।
हजुर।
आज लगभग 10 वर्ष यो क्षेत्रमा बिताइयो। कति गरियो, राम्रो गरियो, के गरियो, कति सन्तुष्ट भयो त्यो समयले देखाउला।
भनेको 75 सालमा विदेशबाट फर्केर, इजरायलबाट फर्केर सुरु गर्नुभयो, पोखराबाट सुरु गर्नुभयो, 73मै गर्नुभयो होइन?
हजुर, 73 सालबाट सर। हजुर,
अनि चितवनमा कति सालमा आउनुभयो?
चितवनमा त 78 सालबाट हामीले सुरु गऱ्यौँ।
हजुर।
पोखरामा हामीले सुरु गर्दै गर्दा युपिभिसी त्यसै पनि लोकप्रिय भइरहेको थियो। अनि हामी अलिकति फरक किसिमले काम गर्न खोज्दै थियौँ कि व्यवसाय भनेको यसको धर्म भनेकै फाइदा लिनु हो।
हजुर।
व्यवसाय गरिसकेपछि मैले फाइदा लिन, मैले सेवा गरेको भन्न सुहाउँदैन, त मैले भनेँ भने पनि गलत हुन्छ। तर हामीले फाइदालाई मात्रै दृष्टिकोण, पैसै मात्रै पछि लागेको भए त विदेशमै 4 लाख रुपियाँ महिनाको कमाइरहेको थियो।
हो।
अब पैसाको पछि मात्रै जोड्ने हो भने एउटा सामाजिक क्षेत्रमा पनि नाम पनि बनाउनुपर्छ। बिस्तारै जीवन ढल्किँदैछ, जीवनमा केही राम्रो पनि गरेर जानुपर्छ। भोलिको मान्छेले, भोलिको पुस्ताले पनि सम्झियोस्। हामीले व्यवसायलाई एकदमै नजिकबाट कसरी हुन्छ यसलाई व्यवसायको दृष्टिकोणले मात्रै हेरेनौँ कि यसलाई सेवाको दृष्टिकोणले, ग्राहकसँग कसरी ग्राहकलाई खुसी बनाउन सकिन्छ, ग्राहकको चाहना र उसको खुसी अनुसार कसरी उसलाई राम्रो गुणस्तरीय सामान सर्वसुलभ रेटमा कसरी चाहिँ उसलाई दिन सकिन्छ भन्नेतिर नै हामीले बढी जोड गऱ्यौँ र एकदम छिटो लोकप्रिय भयौँ कि हामी त्यो कारणले पनि। र धेरै लोकप्रिय भइसकेपछि अब चाहिँ हामी पोखरामा मात्रै कति बस्ने त, चार पाँचजना किन खुम्चिने, हामी पाँचजना टिमले सुरु गरेको व्यवसाय हो।
हो, किन खुम्चिने व्यवसाय, किन खुम्चाउने होइन? ए हजुर। हो।
अब पोखरामा मात्रै हामी बस्न हुन्न, अब चितवनतिर पनि जाउँ न त, किन भन्दा म त चितवनको स्थायी बासिन्दा, म पनि हजुरबुवाको पालादेखि नै चितवन बासिन्दा हो, आफ्नै गाउँठाउँमा गरौँ।
हो। आफ्नै गाउँठाउँमा गरौँ होइन?
अनि हामी दुईजना तिनजना चितवनका थियौँ, दुईजना पोखराको हुनुहुन्थ्यो।
हजुर।
अब चितवनमा सुरु गरौँ भनेर 2078 सालबाट हामीले चितवनमा पनि सुरु गऱ्यौँ यो व्यवसाय।
भनेको तपाईँहरू 5जना हुनुहुन्थ्यो होइन व्यवसाय सुरु गर्नुभएको सदाबहार युपिभिसी।
हजुर।
तपाईँ पाँचैजना चाहिँ इजरायलमा हुनुहुन्थ्यो कि?
हजुर, पाँचैजना इजरायलमा।
ए, पाँचैजना हुनुहुन्थ्यो। ए, पाँचैजना इजरायलमा हुनुहुन्थ्यो। अब पाँचैजना गएर चाहिँ युपिभिसीकै व्यवसाय गर्ने भनेर माइन्डसेट पहिल्यैबाट बनाएर आउनुभयो।
हजुर।
कस्तो रहेछ हरि सर, पार्टनरसिप बिजनेस हुन्छ नि, त्यति बेला त्यो इजरायलमै हुनुभयो, पाँचैजना इजरायलबाट नेपाल फर्केर व्यवसाय गर्नुभयो, कस्तो हुँदो रहेछ पार्टनरसिप बिजनेस?
पार्टनरसिप व्यवसायमा सबभन्दा ठुलो कुरो भनेको यसमा एकअर्कामा विश्वास हुनु पऱ्यो क्या सर, सबभन्दा ठुलो विश्वास हो।
हो।
र यसमा आफ्नो पार्टनर पनि त्यत्तिकै विश्वासिलो हुनु पऱ्यो। कुनै पनि व्यवसाय सफल हुनलाई साझेदारी व्यवसाय नै हुनुपर्छ जस्तो लाग्छ मलाई। सिङ्गल व्यवसायभन्दा साझेदारी व्यवसाय धेरैले छिटो फड्को मार्ने, धेरै उचाइमा पुग्ने चान्स धेरै हुन्छ यदि पार्टनरहरू सबै विश्वासिलो त्यस्तो मिल्न सक्यो भने। हामीले देखेका छौँ धेरै व्यवसायहरू पार्टनरसिपको कारणले पनि फुटेर टुक्रेर हराएर गएका छन्, तर धेरै माथि उचाइमा पुगेका व्यवसायहरू पनि पार्टनरसिप व्यवसाय नै हुन्छन्। यदि व्यवसायमा सबैको हातेमालो भयो भने पार्टनर व्यवसाय धेरै राम्रो हुन्छ सर। मलाई
अब हामी थोरै सदाबहार युपिभिसीकै बारेमा कुरा गरौँ। के हो खासमा युपिभिसी होइन, कस्तो मेटेरियलहरू प्रयोग हुन्छन् युपिभिसीमा, युपिभिसीको प्रयोग अहिले नेपाली बजारमा कस्तो भइरहेछ, यो बारेमा पनि बताइदिनुहोस् न।
युपिभिसी भनेको के हो भन्नेतिरबाट जाउँ पहिला। युपिभिसी भनेको पिभिसीको विस्तारित रूप हो। पिभिसी भनेको पोलिभिनाइल क्लोराइड, जसको वैज्ञानिक नाम हामी पोलिथिन भनेर बुझ्छौँ, त्यसको विस्तारित रूप हो। भनेको अनप्लास्टिसाइज पोलिभिनाइल क्लोराइड हो युपिभिसी भनेको, जसबाट प्लास्टिकको मात्रा निकालिएको हुन्छ। पिभिसीमा जुन बल्ने तत्त्व हुन्छ, आगोमा राख्दा जुन बल्ने तत्त्व हुन्छ, त्यसलाई निकालिएपछि, त्यसलाई अनप्लास्टिसाइज, प्लास्टिकको मात्रा निकालेपछि युपिभिसी पोलिभिनाइल क्लोराइड भयो। त्यो अब आगोमा राखेपछि बल्दैन।
ए।
अनि यस बेसिक थिङ भनेको हजुरको रेजिन र क्याल्सियम हो कि। क्याल्सियम भनेको हामी सामान्य भाषामा चुना भनेर बुझ्छौँ, रेजिन भनेको पोलिथिनको धुलो, यो दुइटाको मिश्रणले युपिभिसी बन्छ। प्लस यसमा अरू 5 देखि 10% अरू केमिकलहरू पनि मिसिन्छन्। अब युपिभिसीको किन लोकप्रिय छ, किन यसको छ भन्नुपर्दाखेरि हजुरको नेपालमा त नेपाल भनेको हरियो वन नेपालको धन भन्छन्, जति पनि काठको त कमी छैन यहाँ।
हो।
यहाँ चाहिँ युपिभिसी ल्याउनु पर्ने कारण के त? यत्रो जङ्गल छ। सबभन्दा पहिला त सरकारको कानुन फितलो छ नेपालमा। हामी एउटा काठ पैसा तिरेर पनि समयमा सर्वसुलभ रेटमा हामीले जुन पाउनुपर्ने हो त्यो पाउँदैनौँ।
हो।
हामीले देख्छौँ जङ्गलमा काठहरू कुहिएर गइरहेका हुन्छन्, तर व्यक्तिको हातमा पैसा तिरेर किन्छ भन्दा पनि त्यो सहज तरिकाले पाइँदैन।
पाइएको छैन। हो, हो।
यो नीति नै स्पष्ट छैन कि सरकारको नीति। योभन्दा बाहेक अब युपिभिसी किन यससँग जोडियो भन्नुपर्दा युपिभिसीलाई हामी तिनवटा कुराले परिभाषित गर्छौँ कि लो मेन्टेनेन्स, लो कस्ट र हाई पर्फर्मेन्स। एलएम, एचपी र एलसी, तिनवटा कुराले यसलाई परिभाषित गर्छ कि। लो मेन्टेनेन्स भनेको एकदम मेन्टेनेन्स खर्च कम आउँछ एकचोटि फिट गरेपछि।
कमै भयो। हजुर।
लो कस्ट भनेको सालको झ्यालभन्दा, काठको झ्यालभन्दा धेरै नै सस्तो पर्छ यो। लगभग एउटा 6-5 को झ्याल काठको झ्याल बराबर तिनवटा युपिभिसीको झ्याल बन्छन्।
ए।
र हाई पर्फर्मेन्स भनेको काठको झ्याल हामीले लगाइसकेपछि यसमा आउने समस्याहरू जुन छ, पसाङ्गिने, यसको काठको विशेषता भनेकै सुक्ने र खुम्चिने, जाडो महिनामा फुक्ने, गर्मी महिनामा सुक्ने, यो कारणले गर्दाखेरि यसका छिद्रहरू देखिने, यसबाट धुलोहरू पस्ने, पानीहरू छिर्ने होइन, लाउन खोल्न सजिलो हुने, यी यावत कुराहरूले गर्दाखेरि मान्छेको युपिभिसीतिर बढी तपाईँको आकर्षण बढेको छ मेन गरेर।
आकर्षण बढ्यो भनौँ।
अब युपिभिसी यो मेन गरेर विदेशमा त धेरै पहिलाबाट नै सुरुवात भएको हो, नेपालमा चाहिँ हजुरको लगभग 10-15 वर्ष भयो, 15 वर्ष जति भयो धेरै लोकप्रिय भएको।
ए हजुर।
यिनै कुरा हुन्। युपिभिसीमा पैसाको कारणले पनि धेरै सस्तो छ, र यसको लगाइसकेपछिको यसको मर्मत खर्च धेरै नै कम छ, मर्मत गर्नै पर्दैन। हामी 30 वर्ष त ग्यारेन्टी नै भन्छौँ। 30 वर्षसम्म लगाइसकेपछि यसमा त्यति धेरै मेन्टेनेन्स गर्नुपर्ने भएको भए जुन हामीले दिन सकिन्थेन होला। फिट गऱ्यो एक वर्ष, अर्को वर्षबाट त्यही मेन्टेनेन्स गर्दै ठिक हुन्थ्यो होला।
सदाबहार युपिभिसी के छ अहिले, कति ठाउँमा विस्तार भइरहेछ त?
सदाबहार त अहिले हामीले पोखरा र चितवनमा मात्रै सुरु गरेका छौँ सर।
हजुर।
चितवनबाट हामी अन्त जाने सोच बनाइरहेका छौँ।
ए।
यसलाई बिस्तारै सदाबहार एउटा ब्रान्ड बनोस्, नेपालभरि एउटा सदाबहारको ब्रान्चहरू खुलोस् र सबै ठाउँमा जसरी हामीले चितवन पोखरामा काम गरेका छौँ त्यसरी नै त्यसैभरि यसले सेवा सुविधा दियोस् भन्ने हाम्रो चाहना छ। यो भन्दै गर्दाखेरि मलाई फेरि भित्र अन्तरात्माबाट एउटा कुरा के फिल हुन्छ भन्दाखेरि जुन हामीले देशको पैसा ढुकुटी रित्ताएर बाहिरबाट जुन सामान ल्याएर यो भनेको विदेशी र मेटेरियलहरू, र मेटेरियल चाइनाबाट आउँछ।
चाइनाबाट आउँछ होइन?
अहिले त बिस्तारै म्यानुफ्याक्चर कम्पनीहरू पनि नेपालमा बनेका छन् र पनि यसको र मेटेरियल आउने त चाइनाबाट र इन्डियाबाटै हो।
हो, हो।
ठुलो मात्रामा यसको देशको सम्पत्ति ढुकुटीको पैसा बाहिर जानुभन्दा यसलाई नै हामीले सरकारले स्पष्ट नीति ल्याएर यसलाई काठलाई सर्वसुलभ बनाएर र यो काठको विशेषता जुन छ खुम्चिने सुक्ने, यसलाई सिजलिङ गरेर यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ नि सर। यसलाई वैज्ञानिक तरिकाबाट यसलाई ट्रिटमेन्ट गरेर यसलाई नपसाङ्गिने नखुम्चिने बनाएर यसलाई चाहिँ जनमानसमा पुर्याउन सकियो भने यो ठुलो जुन रकम बाहिरिरहेको छ यो चाहिँ रोक्न सकिन्थ्यो कि गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। त्यो स्थानमा त आफू छैन, नपुगिएला, तर सरकारले यति गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना। मलाई गरिरहेको व्यवसायबाट पनि मलाई यो कुराले चाहिँ म सन्तुष्ट छैन कि।
अब सर हाम्रो यो मेन उद्देश्य भनेको इन्टरभ्यू भन्दा पनि यो पोडकास्टलाई चाहिँ थोरै इन्ट्रेस्टिङ बनाऊ होइन।
हजुर
अब नयाँ उद्यमी होइन, उद्यम गर्न खोजेको, कुनै व्यवसायमा हात हाल्न खोजेका युवाहरूलाई पनि प्रेरणा मिलोस् भन्ने उद्देश्यले नै यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ, पोडकास्ट गरिरहेको छौँ।
हजुर हजुर
अब तपाईँले अघि नै भन्नुभयो इजरायलमा लगभग 4 लाख रुपियाँ महिनाको मैले कमाउँथेँ, त्यो छोडेर नेपाल आएर युपिभिसीको व्यवसायमा हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ के छ, कमाइ कस्तो छ यसमा?
कमाइ मैले पहिला पनि भने हामीले त्यस्तो धेरै मार्जिन राखेको छैनौँ, व्यवसाय हो, यसलाई दैनिक चल्नु पर्छ, कामदारहरू छन्, रोजगारी दिएको छ, भाइहरू छन् काम गर्ने। लगभग हाम्रो दुईतिर कम्पनी गरेर हामीले लगभग सदाबहारले अहिले 35देखि 40 जनालाई रोजगार दिइरहेको छ।
कतिजनालाई रोजगार दिनुभएको छ लगभग?
ती 35-40 जनाले रोजगार गर्दै गर्दा तिनीहरूको फ्यामिलीहरू, प्रत्येकको फ्यामिलीहरूलाई हामीले सपोर्ट गरिरहेको फिल हुन्छ कि 35-40 जनालाई रोजगार दिनु भनेको लगभग 200 जनालाई पाल्नु हो कि।
हो। हो नि, हो नि।
त्यो हिसाबले पनि सन्तुष्ट लाग्छ। फाइदा भनेको त्यस्तै हो, आत्मसन्तुष्टि मिलेको छ। बेलुका गएर मिठो निद्रा लाग्छ खाना खाएपछि, बिहान उठ्यो फेरि काममा फर्क्यो, भाइहरूसँग सँगै हातेमालो गऱ्यो, काम गऱ्यो, एकदम सन्तुष्ट छु फाइदाको हिसाबले होइन एकदमै।
खुसी हुनुहुन्छ अहिले नेपालमै बसेर यसरी व्यवसाय गरिरहँदाखेरि खुसी हुनुहुन्छ?
सुरुमा स्टार्टिङमा इजरायलबाट फर्केपछि यो व्यवसाय सुरु गर्दै गर्दाखेरि सुरुमा किन फर्केछु जस्तो पनि लाग्यो सर।
ए हजुर।
केही समय बाटोमा हिँड्यो, 2-4 रुपियाँको एउटा साग बेचिरहेको मान्छेसँग 20 रुपियाँको सागलाई 15 रुपियाँमा दिएन भनेर त्यहाँ बार्किङ गरिरहेको मान्छेहरू देखिरहँदाखेरि त्यो साग रुपियाँ 20 रुपियाँमा साग बेचेकोले के मल ठडाउनलाई 20 रुपियाँमा साग बेचिरहेको छ र उसले बेलुकाको छाक टार्नलाई बेचिरहेको छ।
बार्गेन गरिरहनु परेको छ। हो।
तर एउटा धनी व्यक्ति गएर 5 रुपियाँमा त्यहाँ बार्किङ गरेर राख्दाखेरि यो देशमा मेरो अब जिन्दगी लाइफ बाँकी समय कसरी कट्ला भन्ने लाग्थ्यो कि। यस्तो ठाउँमा माहौल त यही हो, यिनै मान्छेहरूसँग चल्नु छ, यिनै मान्छेहरूसँग भिड्नु छ भोलि भने कसरी चाहिँ चल्ला भन्ने लाग्थ्यो।
हो, हो।
स्टार्टिङमा चाहिँ धेरै गाह्रो थियो, एउटा कुहिरोको काग जस्तो रुलमोलिएको के आएपछि कहाँ गर्ने के गर्ने कसो गर्ने भन्ने किसिमको एक किसिमको त्यस्तो थियो। बिस्तारै यसैमा हुर्केको जन्मेको हो, बिस्तारै ठाउँमा यसैमा घुल्दै गइयो, भिज्दै गइयो, बिस्तारै ठिक हुँदैछ सर। अहिले सन्तुष्ट नै छु।
एउटा सफल व्यवसाय बन्नलाई चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ? के कुराले चाहिँ यो कुरामा ध्यान दियो भने, ती कुराहरूमा सोच विचार पुऱ्यायो भने चाहिँ एउटा राम्रो व्यवसाय नेपालमै बसेर राम्रो व्यवसाय गर्न सकिँदो रहेछ?
व्यवसाय भनेको, व्यवसायमा सफलता भनेको ब्याङ्क ब्यालेन्स मात्रै जम्मा गर्नु सफलता होइन जस्तो लाग्छ क्या मलाई। मैले कतिको ग्राहक बटुले कतिलाई विश्वास दिलाएँ, मैले समाजमा मैले मेरो आफ्नो व्यवसाय मार्फत कतिको योगदान दिन सकेँ, त्यो नै सबभन्दा ठुलो सफलता हो जस्तो लाग्छ मलाई व्यवसायमा। ब्याङ्क ब्यालेन्सै थुपार्नु थियो भने त इजरायलीहरू बसेको भए ब्यालेन्स जति पनि थुप्रिन्थ्यो सर।
हो।
व्यावसायिक सफलता भनेको व्यवसायमा लगानी गरिसकेपछि त्यसकोमा लाग्ने इन्ट्रेस्ट, त्यसकोमा लाग्ने सम्पूर्ण मसलन्दा खर्चहरू कटाएर के पैसा आफूले लगानी गरेको त्यसको जोडी नै पर्छ। व्यवसाय यस्तो होइन कि पैसा मात्रै कमाउने हेतुले कसैले पनि गर्नुहुन्न, त्यो लङ लास्टिङ पनि जाँदैन सर।
एउटा सामाजिक कार्य पनि हो होइन? व्यवसाय गर्नेहरू कतिपय त सामाजिक कार्यमा जोडिरहेको पनि देखिन्छ।
सामाजिक कार्य पनि। व्यवसायमा पैसा मात्रै कमाउने हेतु कसैले राख्छ भने त्यो लङ लास्टिङ जाँदैन। मैले भने सामाजिक क्षेत्रसँगै सामाजिक कार्यसँग यसलाई जोड्दै लग्यो भने उसले धेरै अगाडि बढ्न सक्छ व्यवसायमा। सँगसँगै व्यवसाय राम्रो गरेको कति क्वान्टिटीमा बेचेर कति पैसा कमाउने भन्दा कति क्वालिटीको बेचेर कति पैसा कमाउने भन्ने नै सबभन्दा ठुलो कुरो हो सर।
हरि सर आफै चाहिँ सामाजिक संस्थाहरूमा सामाजिक कार्यमा चाहिँ कतिको अग्रसर हुनुहुन्छ, गरिरहनु भएको छ नि सामाजिक कार्य?
मैले त्यस्तो सामाजिक कार्य भनेर त्यस्तो उता गरेको छैन। व्यवसायी भएको कारणले व्यवसायीहरूलाई नै जोड्ने हेतुले हामीले एउटा इची खोज भन्ने कम्पनी दर्ता गरेका छौँ। यसको फाउन्डर चाहिँ हाम्रो वीरेन्द्र कार्की सर हुनुहुन्छ। इन्डियाको एउटा बिएनआई भन्ने कम्पनी जसले व्यवसायीहरूलाई व्यावसायिक सञ्जालको रूपमा जोडेर काम गर्नको लागि खुलेको एउटा संस्था हो, प्राइभेट कम्पनी हो। त्यहाँको कन्सेप्ट ल्याएर इजी खोज भन्ने एउटा कम्पनी दर्ता गर्नुभएको छ। उहाँको व्यक्तिगत व्यावसायिक कम्पनी हो, नाफामूलकै कम्पनी हो यो पनि।
हजुर।
तर यो भित्र हामी बस्दै गर्दाखेरि इजी खोजले के गर्छ, कसरी गर्छ भन्दा हाम्रो सहरमा भएका सम्पूर्ण व्यवसायी, हाम्रो जिल्लामा भएका सम्पूर्ण व्यवसायीहरूलाई यसमा जोडेर सबैको व्यवसायलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने यसको मूल आशय त्यही नै हो।
एउटा नेटवर्किङ भइरहेछ।
नेटवर्किङ जस्तो व्यावसायिक सञ्जाल हो कि सर यो।
हजुर।
इजी खोज भनेको एउटा व्यावसायिक सञ्जाल हो। त्यसैमा रहेर काम गरेर आएको छु अहिले मैले विगत 3 वर्षदेखि। इजी खोजको जुन कन्सेप्ट थियो त्यो नै मलाई एकदमै मन पर्यो। फर्स्ट डेमै म जहाँ गएको थिएँ पहिलो दिनमै मलाई एकदमै मन पर्यो यसको कन्सेप्ट र म तुरुन्तै यसमा जोडिएँ। मैले जोडिँदै गर्दाखेरि व्यवसाय त राम्रै चलेको थियो, मैले अहिले पनि भने हजुरलाई, पोखरामा पनि राम्रै चलेर चितवन आएको, चितवनमा पनि राम्रै व्यवसाय ग्रो गरिरहेको थियो। तर त्यहाँ जाँदै गर्दाखेरि म लामो समय विदेश बसेर आएको कारणले एकदम साथीहरू कम थिए कि मेरा। त्यहाँ जाँदाखेरि पचासौँ व्यवसायहरू सबै एउटै कोठामा बसेर विचार आदान प्रदान गरिरहेको, हातेमालो गरिरहेको देख्दा मलाई एकदमै इन्ट्रेस्ट लाग्यो। कमसेकम मैले एकै दिनमा यति 50वटा मेरा हितैषी साथीहरू त व्यवसाय ग्रो होला नहोला, यति हितैषी साथीहरू मैले जसले मेरो हरेक जीवनको हरेक क्षणमा हरेक पलमा मलाई सहयोग गर्न सक्छन्, एउटा हितैषी मित्रको कारणले उद्देश्यले भन्ने हिसाबले म त्यसमा जोइन भएँ। व्यवसाय भनेको नेटवर्क नै हो सबभन्दा ठुलो कुरो। हजुरसँग जति धेरै नेटवर्क छ, नेटवर्क भनेकै नेटवर्थ हो। हजुरको जति छ मोबाइलमा जति धेरै मान्छेको नम्बर हुनसक्छ त्यति नै धेरै हजुरको व्यापार व्यवसाय फर्स्ट आउँछ। यो कुरो नि मलाई इजी खोजले सिकाएको हो।
ए हजुर।
त्यति धेरै मान्छेहरूको साथ पाइन्छ भन्ने हिसाबले म जोडेँ। जोडेपछि मलाई यति लगाव भयो यसप्रति, मैले यो हप्तामा महिनै पछि महिनाका चारवटै हप्ता यसको मिटिङ हुन्छ। प्रत्येक हप्तामा मिटिङ बस्छौँ। किन बस्छौँ भन्दा एकैछिनको बोन्डिङ बढाउनको लागि। साथीहरू बिच जति भेटघाट भयो त्यति बोन्डिङ बढ्छ। मैले हजुरसँग दैनिक भेटी गर्दाखेरि हजुरलाई नजिकबाट चिन्ने मौका पाउँछु। यो नितान्त व्यावसायिक एउटा व्यवसायको व्यवसाय प्रवर्धन गर्ने हिसाबले यो खोलेको संस्था हो। यो यस्तो किसिमको संस्था हो जहाँ कुनै राजनीतिक कुरा हुँदैनन्, धार्मिक कुरा हुँदैनन्, नितान्त व्यावसायिक कुरा मात्रै हुन्छन्।
कसरी व्यवसायलाई प्रवर्धन गर्ने, एकअर्कालाई कसरी सपोर्ट गर्ने,
कसरी व्यवसायलाई यसको मेन उद्देश्य ग्रो बाई गिभिङ भन्ने यसको मोटो छ जुन, र we are one. हामी इजी खोजमा गइसकेपछि हामी सब एक हौँ र हामी अर्कालाई दिँदै, इजी खोजले मान्यता के राख्छ, तपाईँले दिनुभयो भने पाउनुहुन्छ। हामीले अर्कालाई सपोर्ट गर्नु पऱ्यो पहिला आफूले पाउनलाई भन्ने यसको मूल मान्यता हो। यसलाई बिस्तारै अब चितवन जिल्ला र कास्की जिल्लामा यसको सुरु भएको छ। यसलाई बिस्तारै देशैभरि यसको सञ्जाल विस्तार गरेर देशैभरिका व्यवसायीहरूलाई एक ठाउँमा लिएर आउने र सबैको व्यवसायलाई अगाडि बढाउने यसको प्रमुख लक्ष्य छ। यसमा पनि एकदम रहेर काम गर्ने इच्छा छ। भविष्यमा यसमा पनि जोडेर अगाडि बढ्ने नै छु।
सरको भूमिका के छ त्यसमा चाहिँ?
अहिले म चितवन जिल्ला अध्यक्षको भूमिकामा छु।
ए हजुर। अब सदाबहार युपिभिसी दुईटा जिल्लामा त छ होइन, अब यसलाई विस्तार गर्ने पनि सोचिरहनु भएको छ, तर प्रोजेक्टको हिसाबले अन्य जिल्लामा नि काम त भइरह होला।
भइरहेछ। हामी नेपालभरि जहाँ पनि काम गर्छौँ अलिकति क्वान्टिटीको हिसाबमा। अब यहाँ टाढा तपाईँको सोलुखुम्बु गएर चारवटा झ्याल लगाइदिए भन्न असम्भव सम्भव नहोला।
तर क्वान्टिटीको हिसाबले हामीले अर्घाखाँची गएर गाउँपालिकाको भवन काम गऱ्यौँ, स्वास्थ्य चौकीमा काम गऱ्यौँ त्यहाँको। यहाँबाट बलेवा गएर बलेवा स्वास्थ्य चौकी यहाँ काम गऱ्यौँ।
ए हजुर।
यहाँबाट बेसी सर हामी गइरहन्छौँ, हामी बारपाक जान्छौँ, गोर्खा प्रायः सबै जिल्ला गोर्खाको सबै ठाउँ पुगिसकेका छौँ होइन। तनहुँ भयो, तपाईँको बागलुङ भयो, अब यतातिर परासी, हामी जहाँ पनि पुग्छौँ सर। तर क्वान्टिटीको हिसाबले
ग्राहकबाट कस्तो छ प्रतिक्रिया, कस्तो पाइरहनु भएको छ?
ग्राहकबाट हामीले गएर एक ठाउँमा काम गर्दै गर्दाखेरि जस्तै हामी यहाँबाट बारपाक गयौँ, सुरुमा कहीँबाट कुनै कतैबाट रेफरल भएर कतैबाट कन्ट्याक्ट भएर एउटा ठाउँमा काम गऱ्यौँ भने हामीले बाँकी विस्तार गर्ने भनेको त्यहीँको ग्राहकको माउथवर्डबाट हो कि हामीले गरेको कामको सन्तुष्ट भएर नै त्यही कारणले नै हामीले त्यहाँ झाँगिने मौका पाउँछौँ कि।
हजुर। ए सन्तुष्ट भएर उहाँहरू।
जस्तै बारपाकमा हामीले एउटा सुरुमा स्टार्टिङमा एउटा काम गर्दै गर्दाखेरि अहिले लगभग लगभग बारपाक हामीले सबै ठाउँमा सदाबहारले काम गरिरहेको हुन्छ। हामीले मनोकामना साइड गइरहेको हुन्छौँ, गोर्खाको बच्चेक साइड गइरहेको हुन्छौँ होइन। त्यतिर एउटा काम गर्दै गर्दाखेरि त्यो कामले नै काम तान्ने हो। सबभन्दा स्ट्रङ भनेको माउथवर्ड हो। मैले जतिसुकै विज्ञापन गरे पनि हजुरले एक वचन सदाबहारको बारेमा पोजिटिभ कुरा गरिदिनु भयो भने तेस्रो व्यक्तिको लागि त्यो नै स्ट्रङ हुन्छ कि मैले गरेको मार्केटिङभन्दा।
अब के छ सर, पछिल्लो समय नेपालमा व्यवसाय गर्नलाई चाहिँ माहौल कस्तो देखिरहनु भएको छ? एउटा व्यवसाय पनि हुनुहुन्छ तपाईँ होइन, कतिपय व्यक्तिहरू छ अब यहाँ नेपालमा व्यावसायिक माहौल भएन भनेर कतिपय त अब सटरहरू पनि बन्द भएको छन् होइन, देखिरहनु भएको पनि छ। आर्थिक अवस्था कमजोर हुँदै गइरहेको छ, कतिपयको राम्रै पनि होला। एउटा व्यवसायको नाताले चाहिँ पछिल्लो समय सरकारका नीतिहरू, सरकारले गरिरहेका कामहरू, अझ व्यवसायलाई चाहिँ यो गरिदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
सबभन्दा पहिला त व्यवसायप्रतिको सरकारको नीति नै स्पष्ट छैन। मैले अघि पनि भने धेरै कुरामा सरकार अन्यल छ। हजुरलाई सामान्य भाषामा भन्नुपर्दाखेरि जसरी हामीले युपिभिसी इम्पोर्ट गर्छौँ, युपिभिसीलाई कुन एचएस कोडमा राख्ने भन्ने पनि भन्सारमा छैन कि कस्टममा।
ए
उनीहरूले कहाँ राख्ने कहाँ राख्ने भनेर प्लास्टिकको आइटममा लगेर राखिदिन्छ, त्यो प्लास्टिक होइन। तर उनीहरूले प्लास्टिकमा लाग्ने कर लिएर युपिभिसीको भन्सार लिइरहेको हुन्छ। 55% हामीले कर तिरिरहेको हुन्छौँ भन्सारमा मात्रै। हरेक व्यवसायको हरेक क्षेत्रमा त्यस्तै छ, अन्यल छ। व्यवसाय गर्ने मान्छेलाई व्यवसायलाई कसरी निचोड्ने भन्ने मात्रै सरकारको नीति हुनु हुँदैन कि व्यवसायलाई कसरी चाहिँ प्रोत्साहन गर्ने ती पनि नीति ल्याउनु पर्यो सरकारले। हामीले अब अरू फिल्डमा के छ मलाई खासै त्यो जानकारी भएन। म आफू युपिभिसीमा काम गरिरहेको हुँदाखेरि जस्तै हामीले युपिभिसीमा अन्तशुल्क लाग्छ भन्ने सरकारले लेखेको रहेछ कहीँ, त्यो हामीलाई जानकारी भएन।
ए
तर व्यवसाय गरिसकेपछि म जानकार थिइनँ भन्नु नै त्यो आफूमा कमजोरी हो, त्यो म मान्छु। तर हामीले वार्षिक रूपमा जुन सरकारलाई बुझाइरहेको हुन्छौँ, हामीले त कर चुक्ता लिन्छौँ, वार्षिक लाग्ने करहरू सबै तिरिसकेपछि बल्ल सरकारले कर चुक्ता दिने हो। वर्षैपछि हामीले कर चुक्ता प्रमाणपत्र लिइरहँदै गर्दा, कम्पनी नवीकरण गरिरहँदै गर्दा हजुरको हामीलाई अहिले 82 सालमा आएर तैँले 73 सालदेखिको अन्तशुल्क तिर्नुपर्ने थियो, तिरेनस् भनेर हजुरको त्यसमा 2000% हजुरको जरिवाना 10 वर्षको 20%को दरले हजुरको इन्ट्रेस्ट पनि जोडेर एउटा सामान्य युपिभिसीमा लागेको सामान्य हजुरको वार्षिक 10 लाखको व्यवसाय गर्नेले पनि लगभग 1 करोडको क्षतिपूर्ति तिर्नुपर्ने आँकडा सरकारले निकाल्यो।
ए
तर उसले वर्षै पछि कर चुक्ताको प्रमाणपत्र लिइरहेछ, कम्पनी नवीकरण गरिरहेछ, त्यो कुरो पहिले रोकिदिएको भए त तैँले यो पनि तिर्नुपर्छ, यो तिर भनेको भए त उसले तिर्थ्यो नि, यत्रो ठुलो रकम पनि हुन्थेन, उसले तिर्दै पनि जान्थ्यो। यस्ता किसिमका धेरै झन्झटहरू सरकारले स्पष्ट छैन सरकारको। त्यो कारणले मान्छेहरू अहिले हजुरले भन्नुभयो सटरहरू खाली हुँदै गएका छन्, व्यवसायप्रतिको वितृष्णा के गरे पनि कतैबाट उम्किन उड्न लायो अनि सरकारले फेरि न्याकिदिने। त्यो कारणले गर्दा नि व्यवसायप्रतिको मान्छेको वितृष्णा बढ्दै गएको हो। र वैदेशिक जाने एउटा जुन ट्रेन्ड चल्दैछ विदेशी रोजगारको लागि, हामीलाई पनि लाग्थ्यो कुनै समय व्यवसाय गर्दै गर्दाखेरि बिचमा पनि छोडेर फेरि इजरायल जान पाए हुन्थ्यो कि जस्तो पनि कुनै कुनै बेला बिचा भयो।
अहिले ठिक छ, जे होस् आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ।
अहिले बिस्तारै अहिले ठिक छु।
अब अन्तिम अन्तिमतिर पनि छौँ हामी यो कुराकानीको।
हजुर,
अब भावी योजना के छ सर? कसरी यो सदाबहार युपिभिसीलाई अझ ब्रान्डिङ गर्ने, अझ धेरै ग्राहक माझमा पुर्याउनको लागि के सोचिरहनु भएको छ, कसरी काम गर्ने सोचिरहनु भएको छ त?
मैले अघि पनि भने हजुरलाई, मैले खास म युपिभिसी क्षेत्रमा आएर आत्मसन्तुष्टि जुन त्यो ममा छैन।
ए
किन छैन भन्दा एक किसिमको देशको सम्पत्ति हामीले देशलाई उकास्ने भनेको त्यसमा उत्पत्ति भएको चिजहरू नै हामीले यहाँबाट बेच्न सकेर बाहिरको पैसा भित्राउन सकिए पो त्यसको उन्नति हुन्छ। हामीले देशको ढुकुटी रित्ताएर, देशको पैसा बाहिर फालेर यो जुन व्यवसाय गरिरहेको छु, यसमा साँच्चै भन्नुपर्दाखेरि एउटा व्यवसाय त गरिरहेको छु, रोजगार पनि दिइरहेको छु, थोरै धेरै कमाइ पनि रहेको छु, परिवार पालिरहेको छु, यी कुराहरूबाट त सन्तुष्ट छु, कहीँ न कहीँ समाज पनि सेवा गरिरहेको छु होला। र पनि भित्र अन्तरात्माबाट भन्नुपर्दाखेरि साँच्चीकै यो व्यवसायमा म लङ लास्टिङ जान रहर मलाई छैन। व्यवसायिक क्षेत्रमा छु, कुनै व्यवसाय सरकारले दिएको समय सीमाभित्र रहेर कुनै नयाँ व्यवसाय, यससँग सम्बन्धित व्यवसायहरू, जस्तै मैले काठको कुरा जोडेँ, यो काठको लागि स्पष्ट नीति ल्याएर काठलाई खरिद गरेर यसलाई सिजलिङ गरेर झ्यालडोकाको निर्माण क्षेत्रमै छु अहिले पनि, भोलि पनि निर्माण क्षेत्रमै कन्टिन्यू हुन चाहन्छु, तर फरक किसिमले एउटा देशलाई पनि टेवा हुने हिसाबले त्यसमा चाहिँ मेरो सोच छ। अब हेरौँ कतिसम्म के के हुन्छ।
हुन्छ सर, कुराकानी गर्न पाइयो, तपाईँको व्यावसायिक यात्रा, सदाबहार युपिभिसी के हो होइन, आम ग्राहकवर्गले बुझ्न पनि आवश्यक छ नि त होइन, यसरी सेवा गरिराख्नु भएको छ। बाँकी कुराहरू तपाईँले अब काठलाई पनि नेपाली काठलाई नै प्रवर्धन गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो। आगामी दिनमा थप सफलताको शुभकामना। धेरै धेरै धन्यवाद।
धन्यवाद सर।